आफ्नै शरीरमा आगो लगाएर आत्महत्या गरेकी महिलाको भेटियो सुसाइड नोट। श्रीमान र छोराहरू खुसी साथ बस्नु, म कसैलाई दुःख दिन्न। कागेश्वरी मनोहरा नगरपालिका 8 स्थित किराँत चोक नजिकको बागमती नदी किनारमा आफ्नै शरीरमा पेट्रोल छर्केर आत्मदाह गरेकी महिलाको सुसाइड नोट फेला परेको छ। घटनास्थल नजिकै सुसाइड नोट फेला पारेको प्रहरी वृत्त नयाँ बानेश्वरका एक प्रहरी अधिकारीले बताएका छन्। उनी भन्छन्, सुसाइड नोट भेटिएको छ, त्यसमा आत्मदाह गर्नुको कारण कसैलाई दोष लगाइएको छैन। शनिबार दिउँसो 12 बजेको समयमा चितवनको रत्ननगर नगरपालिका 12 घर भई बौद्ध नारायण टार बस्ने 38 वर्षीय कमला आचार्यले आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाएकी थिइन्। सुसाइड नोटमा आचार्यले आफ्नै कारण श्रीमान र छोराहरूले दुःख पाएकाले सबैलाई छाडेर जान आफू बाध्य भएको आत्मदाह गर्नु परेको भनेर उल्लेख गरेकी छिन्। उनले भनेकी छिन्, मेरा कारण श्रीमान र छोराहरूले धेरै दुःख पाए, म कसैलाई दुःख दिन चाहन्न, श्रीमान र छोराहरू खुसी साथ बस्नु। सुसाइड नोटमा उल्लेख गरिएको विषयमा ती प्रहरी अधिकारीले अनलाइन खबरलाई बताएको कुराकानी हो। जुन भिडियो हिजो मात्रै सामाजिक सञ्जालमा भाइरल पनि बनेको थियो। नदी पारी एक महिलाले आफ्नै शरीरमा आगो लगाएको भिडियो भनेर सामाजिक सञ्जालमा भाइरल भएको थियो। घटनास्थल नजिकै उनले कागजमा सुसाइड नोट लेखेर समेत छाडेकी थिइन्, जसमा यो घटनाबारे आफ्ना श्रीमानलाई समेत जानकारी दिनु भन्दै मोबाइल नम्बर समेत लेखेको प्रहरी स्रोतले बताएको छ। 12 बजे दिउँसो 12 बजे पेट्रोल छर्केर आफ्नै शरीरमा आगो लगाएकी ती महिला र उनका श्रीमानबीच 11-12 बजेसम्म च्याटमा कुराकानी भएको भेटिएको, मेसेन्जरमा भेटिएको प्रहरीले बताएको छ। त्यसमा पनि उनले अरूलाई कुनै दोष लगाएकी छैनन्। मृत महिलाका 13 र 3 वर्षका दुई छोराहरू छन्। केही समयदेखि कम बोल्ने र एकान्त मन पराउने गरेका उनका परिवारको सदस्यहरूले प्रहरीलाई बताएका छन्। श्रीमानसँग कुराकानी भएको केही समयमै उनले आत्मदाहको प्रयास गरेकी थिइन्। बा 35 प 5818 नम्बरको स्कुटर आएर बागमती खोला किनारमा नजिकको खाली जग्गामा आचार्यले आफूमाथि आगो लगाएकी थिइन्। आगलागीबाट गम्भीर घाइते भएकी उनलाई उपचारका लागि साखुस्थित सुषमा कोइराला मेमोरियल अस्पताल लगेको थियो। उपचारकै क्रममा आइतबार बिहान झन्डै 5:45 उनको मृत्यु भएको थियो। त्यो भिडियो हिजोदेखि सामाजिक सञ्जालमा निकै भाइरल पनि बनिरहेको थियो, अहिले पनि बनिरहेको छ। र विशेष गरेर मान्छेहरूले कुनै पनि भनौँ एउटा घरभित्र झगडा भयो या यस्ता कैयौँ घटनाहरू पनि छन्, श्रीमानले श्रीमतीको हत्या गरेको भनेर। योभन्दा अगाडि पनि काठमाडौँमै खुकुरी हानाहानदेखि लिएर आफ्नै श्रीमतीलाई पनि गोली हानेर हत्या गरेका घटनाहरू बाहिरिएका थिए। र अहिले चाहिँ यी महिलाले आफ्नै भनौँ कसैलाई पनि दोष नदिइकन आफैले आत्महत्या गरेकी छिन्। उनले आफ्नो शरीरमा आगो लगाएको प्रत्यक्षदर्शीले भिडियो नै बनाएका छन्, जसमा उनले सुरुमा मट्टी तेल आफ्नो शरीरमा छर्केको र त्यसपछि आगो लगाएको देखिन्छ। त्यो भिडियो ठ्याक्कै कुन ठाउँको हो भन्ने कुरा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले खुलाएका छैनन्, तर प्रहरी स्रोतले भने यो कुरा बताइसकेको छ। र उनले आगो लगाउँदा केही पुरुषहरूले वारीबाट ठुलो स्वरमा पक्नुस् पक्नुस् भनेको सुनिन्छ त्यो भिडियोमा। र महिलाले आगो लगाइसके पश्चात चाहिँ झन्डै झन्डै आधा शरीर जलिसकेको हुन्छ र भिडियो बनाउनेहरूले बनाइरहेका हुन्छन्। हुन त यस्ता कैयौँ घटनाहरू घटे, मानिसहरूले ठुलै दुर्घटनामा पर्दाखेरि पनि मानिसहरू भिडियो बनाएर टिकटक फेसबुकमा हाल्नको लागि एक भनौँ भिडियो बनाउने गर्छन्, ज्यान जोगाउनु भन्दा पनि भनेर मानवता कहाँ हरायो भनेर यस्ता किसिमका प्रश्नहरू पनि मान्छेले मान्छेमाथि नै गर्ने गरेका छन्। यो स्वाभाविक पनि हो। उनले आत्महत्या गर्दै गर्दाखेरि मान्छेहरू छुटाउन गएको देखिँदैन, बरु वारीबाट भिडियो बनाएको देखिन्छ र त्यसपछि चाहिँ केही मान्छेहरू परबाट आउँछन् र आगो निभाउँछन्, तर वारीतिरका मान्छेहरूले पनि वास्ता गरेको देखिँदैन। पछि ती महिलाको मृत्यु भइसकेको छ र सुसाइड नोट पनि भेटिएको छ। यो विषयमा प्रहरीले थप अनुसन्धान थालिसकेको छ। घटनाको सत्य तथ्य के हो, यसको वास्तविकता बाहिर आउने नै छ।